नमस्ते, म डाक्टर रबिन खड्का, अहिले स्वास्थ्य सेवा निर्देशनालयमा कार्यरत रहेको छु। बर्खाको सिजनमा विशेष गरी यो डेंगु देखिने सिजन पनि भएको हुनाले अहिले हाम्रो प्रदेशका पनि विभिन्न भागहरूमा डेंगुको सङ्क्रमण दर बढेको अवस्थामा डेंगुको बारेमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। सर्वप्रथम त हामी डेंगु भनेको के हो भनेर बुझ्नुपर्छ। यो डेंगु भनेको चाहिँ एक प्रकारको भाइरसले चाहिँ मानिसमा सङ्क्रमण गराएर विभिन्न लक्षणहरू देखिन्छ, त्यसलाई डेंगु ज्वरो भन्छौँ हामी, डेंगु सङ्क्रमण भन्छौँ। र यो डेंगु फैलाउनुमा चाहिँ विशेष गरी इडिज प्रजातिको लामखुट्टे हुन्छ, जसको टोकाइबाट चाहिँ मानिसमा यो सङ्क्रमण फैलिन्छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इडिज प्रजातिको लामखुट्टेले विशेष गरी बिहान सूर्योदय हुनु भएपछि 2 घन्टा पछाडि र बेलुका सूर्यास्त हुनुभन्दा 2 घन्टा अगाडि चाहिँ सक्रिय हुन्छ र मानिसलाई टोक्ने गर्दछ र यसकै टोकाइबाट मानिसमा यो भाइरस चाहिँ सर्दछ। र यो इडिज प्रजातिको लामखुट्टे चाहिँ हाम्रो घर वरिपरि र घरभित्र जहाँ चाहिँ सफा पानी लामो समयसम्म जम्छ त्यसमा यसले अन्डा पार्ने गर्छ। जस्तै घर वरिपरि रहेका प्लास्टिकका फोहोर, बोतलहरू, सिसाहरू, त्यसै गरी अन्डाको बोक्राहरू, त्यसपछि गएर हाम्रो यो फुलदानीहरू, यिनीहरूमा चाहिँ अन्डा पार्ने गर्छ। र हामीले घरायसी प्रयोजनको लागि जमाउने पानी हुन्छ जो लामो समयसम्म जम्छ रहन्छ, त्यसमा पनि यसले अन्डा पार्ने गर्छ, यसमा यसको वृद्धि विकास हुने गर्छ। र महत्त्वपूर्ण कुरो भनेको चाहिँ डेंगु सङ्क्रमण भएपछि मानिसमा चाहिँ के लक्षण चिन्ह देखा पर्छ, कसरी हामीले शङ्का गर्ने भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। डेंगु लागेपछि सबभन्दा पहिला मानिसमा चाहिँ उच्च ज्वरो आउँछ। यो ज्वरो चाहिँ करिब करिब एक हप्तासम्म रहन्छ र ज्वरो सँगसँगै टाउको दुख्ने, आँखाका गेडाहरू दुख्ने, शरीरका जोर्नीहरू, मांसपेशीहरू दुख्ने, वाकवाकी लाग्ने, खान मन नलाग्ने, आलस्य हुने, शरीरमा बिबिराहरू आउने हुन्छ। र कहिलेकाहीँ अलिक गम्भीर प्रकृतिका लक्षणहरू जस्तो बेसरी पेट दुख्ने हुन्छ, लगातार उल्टी भइराख्ने हुन्छ, उल्टीमा रगत देखा पर्ने हुन्छ, श्वास प्रश्वासमा समस्या हुन्छ र शरीरको विभिन्न भागहरू जस्तो मुख, नाकहरूबाट रक्तस्राव हुने हुन्छ। र अन्तिम स्टेजमा भनेको चाहिँ शरीरमा पानीको मात्रा कम भएर मान्छेको सुक्खापन भन्छौँ हामी र चाहिँ रक्तचाप कम हुने, जसलाई हामीले विभिन्न लक्षणहरूले हामीले थाहा पाउन सक्छौँ। 6 घन्टासम्म पिसाब नहुने, शरीर सुक्खा हुने, आलस्य हुने, मान्छे बेहोस हुने हुन्छ र कहिलेकाहीँ चाहिँ मान्छेको मृत्यु पनि गराउने गर्छ। यी भए त्यसका लक्षण चिन्हहरू। र त्यसपछि यसको उपचारको कुरा गर्ने हो भने यो भाइरसले गर्दा लाग्ने रोग भएको हुनाले यसको खास उपचार हुँदैन, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र ज्वरो कम गर्नलाई हामीले प्यारासिटामोल प्रयोग गर्छौँ र दुखाइ कम गर्नलाई जस्तो अन्य अवस्थामा प्रयोग गर्ने एस्पिरिन, ब्रुफिन र अन्य औषधिहरू हामीले प्रयोग गर्नु चाहिँ हुँदैन, यो चाहिँ याद गर्नुपर्छ। र विभिन्न घरायसी जडीबुटी औषधिहरू भन्छ त्यो पनि प्रयोग गर्नु हुँदैन। डेंगु लागेको व्यक्तिले चाहिँ प्रशस्त मात्रामा पानी पिउने, झोलिलो पोसिलो खानेकुराहरू खाने गर्नुपर्छ र पूर्ण रूपमा आराम गर्नुपर्छ। र अर्को कुरा भनेको अघि मैले भनेको गम्भीर खालका लक्षणहरू जस्तो उल्टी भइराख्ने, रक्तस्राव हुने, रक्तचाप कम हुने, बेसरी पेट दुख्ने, मान्छे बेहोस हुने भयो भने तुरन्त नजिकको स्वास्थ्य संस्था अथवा स्वास्थ्यकर्मी कहाँ चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। र अर्को जोखिममा रहेका समुदायहरू हुन्छ जस्तो बालबालिका हुन्छ, गर्भवती हुन्छ, वृद्ध वृद्धाहरू हुन्छ, उहाँलाई चाहिँ अलिक विशेष ख्याल गर्नुपर्ने चाहिँ हुन्छ। अब यो रोग लागेपछि उपचार भयो भने अब यसबाट बच्ने उपाय पनि हामीले याद गर्नुपर्ने हुन्छ। यसबाट बच्ने प्रमुख उपाय भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु नै हो, जसको लागि हामीले चाहिँ बिहान बेलुका बाहिर निस्किँदाखेरि पुरा बाउला भएको लुगाहरू लाउने गर्नुपर्छ। त्यस पछाडि गएर लामखुट्टे धपाउने क्रिमहरू पाउँछ, मलमहरू पाउँछ, भयो भने उपलब्ध भयो भने त्यो प्रयोग गर्नुपर्छ। र झ्याल ढोकाहरूमा चाहिँ जाली लाएर लामखुट्टे प्रवेश गर्न दिनु हुँदैन, एउटा कुरो भयो। दोस्रो कुरो भनेको अघि मैले सुरुमा भनेको थिएँ, यसको वृद्धि विकास हुने ठाउँहरू जहाँ जहाँ सफा पानी जम्ने घरहरू खाडलहरू भयो, फोहोरका वस्तुहरूमा पानी जम्छ भने त्यसलाई फाल्ने गर्ने कुराहरू भयो। र घरायसी प्रयोजनको पानीहरू छ भने छोपेर राख्ने गर्नुपर्छ। र कुलर प्रयोग गरेका छौँ भने हामीले कुलरको पानी चाहिँ हप्ताको 2 पटक चाहिँ बदल्ने गर्नुपर्छ। र जाँदा जाँदा तिनवटा कुरा याद गर्ने के छ भन्दाखेरि डेंगु रोग लाग्ने बित्तिकै आत्तिनु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो यसको उपचारमा जथाभावी औषधि प्रयोग गर्नु हुँदैन। र तेस्रो कुरो भनेको लामखुट्टेबाट बच्नु नै यसको प्रमुख बच्ने उपाय नै हो। हस्, धन्यवाद, नमस्कार।